प्रधानमन्त्री ओलीलाई पदमुक्त गर्न मागसहित सर्वोच्च अदालतमा मुद्दा दर्ता। फैसला आए हुन सक्छ यस्तोसम्म। भूमि सम्बन्धी अध्यादेश ल्याएर सर्वोच्च अदालतको परमादेश कार्यान्वयनमा अवरोध गरेको र झापाको गिरीबन्धु टी स्टेटको जग्गा सट्टा भर्ना गर्न दिने सरकारको निर्णय बदर गर्ने सर्वोच्च अदालतले गरेको फैसला कार्यान्वयन नगरेको भन्दै सर्वोच्च अदालतमा अदालतको अपहेलनामा रिट दर्ता भएको छ। सर्वोच्चको फैसला कार्यान्वयन गर्नुको साटो केपी शर्मा ओली नेतृत्वको सरकारले भूमि सम्बन्धी अध्यादेश ल्याएर सर्वोच्च अदालतको परमादेश कार्यान्वयनमा अवरोध गरेको आरोपसहित अधिवक्ता ओमप्रकाश अर्यालले सोमबार अपहेलना सम्बन्धी मुद्दा दायर गरेका हुन्। अर्यालले प्रधानमन्त्री ओली र भूमि व्यवस्था मन्त्री बलराम अधिकारीलाई विपक्षी बनाएका छन्। सर्वोच्च प्रशासनले उक्त निवेदन दर्ता गरी फागुन 4 गते पेशी तोकेको छ। अधिवक्ता अर्यालले सर्वोच्च अदालत संवैधानिक इजलासबाट गत वर्ष माघ 24 मा जारी भएको परमादेशको कार्यान्वयनमा प्रधानमन्त्री ओलीले अनवरत रूपमा अवरोध सिर्जना गरेको उल्लेख गरेका छन्। सम्मानित सर्वोच्च अदालत संवैधानिक इजलासबाट परमादेश कार्यान्वयनमा विगत कम्तीमा 7 महिनादेखि अनवरत रूपमा अवरोध गर्दै आउनु भएको छ। निवेदनमा उनले लेखेका छन्। यसैबीच निज सम्माननीय प्रधानमन्त्रीज्यू तथा माननीय मन्त्रीज्यूको प्रत्यक्ष पहल तथा संलग्नतामा 2081 माघ 2 मा सम्माननीय राष्ट्रपतिज्यू मार्फत कपटपूर्ण अध्यादेश जारी समेत गराई फैसलाको प्रकरण नम्बर 30 मा उल्लेखित परमादेशको अवज्ञा गरी गर्न लगाई सोको कार्यान्वयन नगर्ने, गर्न नदिने तथा प्रत्यक्ष अवरोध सिर्जना गर्ने गरी सर्वथा अनुचित, गैरकानुनी तथा गैरसंवैधानिक कार्य भएको छ, अर्यालले निवेदनमा भनेका छन्। नेपाल सरकारको नाममा प्राप्त गर्नुपर्ने अवस्थाका हकबन्दी छुटका जग्गा समेत बिक्री गरी निजी रूपमा हक हस्तान्तरण गर्न पाउने व्यवस्था गर्दा फैसलाको अवज्ञा भएको छ। उक्त कार्य प्रथम दृष्टिबाटै अदालतको अवहेलनायुक्त कसुरजन्य रहेको स्पष्ट देखिन्छ। निवेदक अर्यालले अदालतको अवहेलनामा संलग्न कसुरदार प्रधानमन्त्री ओलीलाई पदमुक्त गर्न माग गरेका छन्। उनले फैसला कार्यान्वयन गर्नुको साटो प्रधानमन्त्री ओलीले भूमि सम्बन्धी अध्यादेश ल्याएको जिकिर गरेका छन्। सर्वोच्चले हकबन्दी छुट प्रदान गर्दाको अवस्थामा उल्लेख गरिएको शर्त बमोजिमको प्रयोजनमा जग्गाको प्रयोग वा उपयोग नगरी फरक प्रयोजनमा भए वा जग्गा खाली बाँझो राखिएको अवस्थाका जग्गाको पहिचान गरी तत्काल र अनिवार्य रूपमा सो हकबन्दी भन्दा बढी देखिएको जग्गा भूमि सम्बन्धी ऐन 2021 बमोजिम नेपाल सरकारको नाममा प्राप्त गर्न गराउन परमादेश जारी गरेको थियो। साथै हकबन्दी भन्दा बढी देखिएको र चिया उद्योगको काममा उपयोगमा नरहेको गिरीबन्धु टी स्टेट प्रणालीका नाममा रहेको झापाको जग्गा भूमि सम्बन्धी ऐन 2021 बमोजिम नेपाल सरकारका नाममा प्राप्त गर्न गराउन पनि सर्वोच्चको परमादेशमा उल्लेख गरेको थियो। उक्त परमादेश कार्यान्वयन गर्न मुख्य भूमिका खेल्नुपर्ने प्रधानमन्त्री र भूमि व्यवस्था मन्त्रीले नै अनवरत रूपमा अवरोध गरिरहेको र पछिल्लो पल्ट अध्यादेश ल्याएर थप अवरोध पुर्याउने काम गरेको निवेदक अर्यालको आरोप छ। अधिवक्ता अर्याल संवैधानिक कानुन व्यवसायी मञ्चका अध्यक्ष पनि हुन्। यसअघि गिरीबन्धुको हकबन्दी छुटको जग्गा प्रकरणको रिट पनि अर्यालले नै दायर गरेका थिए। न्याय प्रशासन ऐन 2073 को दफा 17 को उपदफा 1 मा सर्वोच्च अदालतले आफ्नो आदेश वा फैसलाको अवज्ञा गरेमा अदालतको अवहेलनामा कारवाही चलाउन सक्ने र उपदफा 4 ले अवहेलना गरेको ठहरेमा 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय वा अन्य उपयुक्त आदेश गर्न सक्ने व्यवस्था छ। अदालतको अवहेलनाको कारवाही चलाउँदा सर्वोच्च अदालत नियमावली 2074 को नियम 59 को उपनियम 2 मा इजलासले विपक्षीको बयान गराउन वा अवधि तोकी विपक्षी स्वयं उपस्थित भई वा वारिस मार्फत लिखित स्पष्टीकरण वा प्रतिउत्तर पेश गर्न लगाउन सक्ने व्यवस्था छ। उपनियम 4 ले अदालतको अवहेलना मुद्दाको अन्तिम टुङ्गो नलगाएसम्मको लागि कुनै कार्य गर्न वा नगर्न आदेश दिन सक्ने व्यवस्था गरेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।